नमस्कार। शिव महापुराणको महात्म्य सुनौ, पुण्य कमाऔं। आज सोमबार। शौनक उवाच। सुत सुतमा प्राज्ञ व्यास शिष्य नमस्तुते। धन्य तं शैव वयसि वर्णनीय महद्गुणम्। श्रीमच्छिवपुराणस्य श्रवणस्य विधिं वद। येन सर्वलभे चोत्त सम्पूर्ण फलमुत्तमम्। सुतोवाच। अथ ते सम्प्रवक्ष्यामि सम्पूर्ण फलहेतवे विधि शिवपुराणस्य शौनक श्रवणे मुने। देवज्ञं च समाहूय सन्तोष्य च जनान्वित मुहूर्त शोधये क्षुद्रं निर्विघ्नेन समाप्तये। वार्तां प्रेष्य प्रयत्नेन देशे देशे च सासु वा भविष्यति कथा शैवी आगन्तव्य शुभार्थिव। दूरे हरि कथा केचित् पुरे शङ्कर कीर्तना त्रियशूद्रादयो ये च बोधते स भवेत्। देशे देशे सम्भवाये कीर्तन श्रवणोत्सुक तेषामानयनं कार्य तत्प्रकाशार्थमादरात्। भविष्यति समाजोऽत्र साधूनां परमोत्सव पारायणे पुराणस्य शैवस्य परमाद्भुत। श्रीमच्छिवपुराणाय रसपानाय चादरा आयन्तरं भवन्तश्च कृपया प्रेम तत्परा। नवकाशो यदि प्रेम्णा गन्तव्य दिनमेककं सर्वथा गमनं कार्य दुर्लभा च क्षणातिथि। तेषामौवा गमेवं कार्या दुर्लभा क्षणस्यति। सर्वथा गमनं कार्य दुर्लभा च क्षणतिथि। तेषामायानमेवं कार्य सविनय मुदा। आगातानां च तेषां सर्वतं कार्य आदर। शिवालये च तीर्थे च वने वापि गृहे अथवा कार्य शिवपुराणस्य श्रवणफलमुत्तमम्। कार्यसंशोधनं मूलैर्लेपनं धातुमण्डलं विचित्रा रचनां दिव्या महोत्सवपुरस्सरम्। गृहोपस्करमुद्धृत्य निखिलं तदयोग्यकम् एकान्ते गृहकोणे चादृश्ये यत्न निवेशये। कर्तव्यो मण्डपो तुच्छे कदलीस्तम्भमण्डित फलपुष्पादिभिः सम्यक् विश्वक् वैतानराजित। चतुर्दिक्षो ध्वजारोप सपताकसुशोभन सुभौतिक सर्वथा कार्य सर्वनन्द विधीयतेनि। संकल्पमासनं दिव्य शङ्करस्य परात्मन वस्तुश्चापि तथा दिव्यमासन्न सुखसाधनम्। श्रोतॄणां कल्पनीयानि सुस्थलानि यथार्हत अन्येषां च थलो नैव साधारणतया मुने। विवाहे यादृशं चित्त तादृशं कार्यमेव हि अन्यं चिन्ता विनिर्वार्य सर्वशौनकलौकिकी। उदङ्मुखो भवेद् वक्ता श्रोता प्राग् वदन तथा बुत्क्रम पादयोर्ज्ञेयो विरोधो नास्ति कश्चन। अथवा पूर्वदिग्गेयं पूजा पूजा कमध्यत अथवा सम्मुखं भवतु श्रोतॄणामाननमस्मृतम्। व्यासासन समारूढो यदा पौराणिको द्विज असमाप्त प्रसङ्गस्य नम कुर्यान्न कस्यचित्। अथवा पूर्वदिग्गेयं पूज्य पूजक मध्यत अथवा सन्मुखं भवतु श्रोतॄणामानस्मृतं। व्यासनासनमारूढ यदा पौराणिको द्विज असमाप्त प्रसङ्गस्य नमस्कुर्यान्न कस्यचित्। बालो युवाथ वृद्धो वा दरिद्रो वापि दुर्बल पुराणज्ञ सदा बन्धु पूज्यश्च सुकृतार्थिभिः। नीच बुद्धि न कुर्वीत पुराणज्ञ कदाचन यस्या बौद्धगता वाणी कामधेनु शरीरिणाम्। गुरुवत् सन्ति बहवो जन्मतो गुणतश्च वै परो गुरु पुराणज्ञ तेषां मध्ये विशेषतः। भवकोटिसहस्रेषु भूत्वा भूत्वा वसीदतां।
यो ददाति परामूर्तं कोऽन्यस्तस्मात् परे गुरु। पुराणज्ञ शुचिर्दक्ष शान्तो विजितमत्सर साधु कर्णवान् वागी वदेत् पुण्यकथामिमाम्। असुर्योदयमारभ्य सार्धद्विप्रहरान्तकं कथा शिवपुराणस्य वाच सम्यक् सुधीमता। ये धूर्ता ये च दुर्वृत्ता ये चान्ये विजिगीषव तेषां कुटिलवृत्तेन मग्रे चैव वदेत् कथाम्। न दुर्जनसमाकीर्णे न तु दस्य समावृते देशे न धूर्तसदने वदेत् पुण्यकथामिमाम्। कथा विराम कर्तव्या मध्याह्ने मुहूर्तकं मलमूत्रसर्जनार्थ तत्कथा कीर्तनान्नरै। भौद्राक्षमरवि संज्ञार्थ दीनाधव वृताप्तये कार्य संक्षेपतो नित्य कर्म सर्व प्रयत्नत। भौत सर्वे महासहायार्थ मन्यसात तथाविध पण्डित संशय क्षेतो लोकबोधो न तत्पर। कथा विघ्न विनाशार्थ गणनाथं प्रबोधयेत् कथादिशं शिवभवत्या पुस्तकं च विशेषतः। कथा शिवपुराणस्य शृणुयादादरात् सुधि श्रोता सुविधिना शुद्ध शुद्ध चित्त प्रसन्नधि अनेक कर्म विभ्रान्त कामादि षड्विकारवान् त्रैण पाखण्डवादी च भवतां श्रोतां च पुण्यभाग। लोकचिन्ता धनागार पुत्रचिन्ता बुधस्य च कथाचित्त शुद्धमति सलभेत् फलमुत्तमं। श्रद्धा भवति समायुत नान्यकार्येषु लालस वाक्यता सुतयो व्यग्राश्रोतार पुण्यभागिन। अवताये कथां पुण्य शृण्वन्ति मा नराधम तेषां श्रवणजं नास्ति फलं दुःखं भवे भवे। असम्पूज्य पुराणं मे यथा शक्त्यायुपायनै श्रवन्ति मां कथा मूढा सुरदरिद्र न पावना। कथायां कथ्यमानायां गच्छन्त्यन्यत्र ये नरा भोगान्तरे प्रणश्यन्ति तेषां दारादिसम्पद स्वस्निष मस्तकाये च शृण्वन्ति कथा नरा। तत्पुत्रा च प्रजायन्ते पापेन कुलदोषगा। ताम्बूल भक्षयन्तो ये शृण्वन्ति कथा नरा स्वाभीष्ट खादयते त नरके यमकिङ्करा। याचे ये च तुङ्गासनारूढा स्रवन्ति मां कथा नर भूत्वा ते नरकान् सर्व तथा काका भवन्ति। ये विराधसनारूढा शृण्वन्ति मा कथा शुभां भूता ते नरकान् सर्वा विषवृक्षा भवन्ति वै। असम्प्रणस्य वक्तारं कथा शृण्वन्ति वै नरा भूता ते नरकान् सर्वा भवन्त अर्जुनपादपा। अनातुरा शयानाये शृण्वन्ति मा कथा नरा भूता ते नरकान् सर्वा भवन्त जगदारय। भक्तो समासनारूढा ये शृण्वन्ति कथामिमां गुरुतल्पसमं पापं प्राप्यते नरकै सदा। ये निन्दति च वक्तार कथा ते मा सुपावनीं भवन्ति शुनका भूता दुःखं जन्मशतं इति। कथायां वर्तमानाया दुर्वधिं ये वदन्ति भूता ते नरकान् घोरान् भवन्ति गर्दभ तथा। कदाचिन्नापि शृण्वन्ति कथामेता सुपावनीं भूता ते नरकान् घोरान् भवन्ति वनशूकरा। कथन्यां कृतमानाया विघ्नं कुर्वन्ति ये खला कोट्य नरकान् भूत्वा भवन्ति ग्रामशूकरा। एवं विचार्य शुद्धात्मा श्रोता भवति सुभौतिमान् कथा श्रवणे हेतिरि भवे प्रीत्योदतःसुधि। कथा विघ्न विनाशार्थ गणेशं पूजयेत् पुरा नित्य सम्पाद संक्षेपात् प्रायश्चित्तं समाचरेत्। नवग्रह च सम्पूज्य भवतो भद्रदैवतं शिवपूजोत विधिना पुस्तकं तत्समार्जयेत्। पूजानान्ते महाभाग्य करो बद्ध विनीतक साक्षात् शिवस्वरूपस्य पुस्तकस्य तुति चरे। श्रीमच्छिवपुराणस्य प्रत्यक्षस्त्वं महेश्वर श्रवणार्थं स्वीकृतोऽसि सन्तुष्टो भव वै मयि। मनोरथं मदीयं कर्तव्य सबला त्वया निर्विघ्नेन सुसम्पूर्ण कथा श्रवणमस्तु ते। भवाब्धिमग्नं दीनं मा समुद्धर भवार्णवात् कार्यग्रहीताङ्गो दशां तव शङ्कर। एवं शिवपुराणाय साक्षात् शिवस्वरूपकं तुनादिनश्च वृत्तं भौतुपूजां समाचरेत् तुत्तां दिनवत प्रोच्य भौतपूजां समारभे। शिवपूजौत विधिना भक्तारं च समर्चयेत् सपुष्पवस्त्रभूषाभिर्धूपदीपादिनार्चयेत्। तदग्रे शुद्धचित्तेन कर्तव्य नियमो तथा असमाप्ति यथाशक्त्या धारणीय सुयत्नतः। व्यासरूप प्रबोधाग शिवशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञानं विनाशय। वर्णं पञ्चविप्राणं कार्यवैकम्य भवति शिवपञ्चार्ण मन्त्रस्य जप कार्य शतैषन। व्यासरूप प्रबोधाग्र शिवशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशन वर्णं पञ्चविप्राणं कार्यवैकम्य भवति शिवपञ्चार्ण मन्त्रस्य जप कार्य ते सदा। इत्युक्तस्ते मुनि भवत्या कथा श्रवण सद्दिवै श्रोतृणा चैव भवतानं किमन्नु श्रोतुमिच्छसि इति। शिवपुराणको महात्म्य श्रवण विधि प्रथम अध्याय संस्कृत सकियो। अब के भन्छ त अब यसको कथा? शौनकजीले भने, भाग्यशाली सुतजी, तपाईँ अत्यन्त बुद्धिमान हुनुहुन्छ। तपाईँ व्यासजीका शिष्य हुनुहुन्छ। तपाईँको नमस्कार छ। तपाईँ धन्य हुनुहुन्छ। तपाईँ परशैव हुनुहुन्छ। तपाईँ सबै गुणको वर्णन गर्न योग्य हुनुहुन्छ। तपाईँ श्रीयुक्त शिवपुराण सुन्ने विधिको वर्णन गर्नुहोस्, जोदेखि सबै श्रोताले यसको उत्तम फल प्राप्त गर्न सकुन्। सुतजीले भने, हे शौनक मुनि, म तपाईलाई शिवपुराण कथाको सम्पूर्ण फल जुन प्रकार प्राप्त हुन सक्छ उही विधि बताउँछु। आफ्नो घरमा ज्योतिषी बोलाएर दक्षिणा आदिसँग सपरिवार सन्तुष्टि गरेर निर्विघ्न कथाको समाप्ति हुन सक्ने यस प्रकार शुद्ध मुहूर्तको निश्चय गराउनु। त्यसपछि प्रत्येक देशमा यो समाचार पुर्याउनु पर्दछ कि यहाँ शिवपुराणको कथा हुन्छ भनेपछि आफ्नो भलो चाहने मनुष्यहरू कथा सुन्न अवश्य आउँछन्। कुनै मानिस हरिकथादेखि टाढा रहन्छन् अनि कुनै शङ्करको नाम कीर्तनदेखि टाढा रहन्छन्। यसको अतिरिक्त जुन त्रिशुद्ध आदि छन् उनीहरूको पनि जुन कुरादेखि ज्ञान हुन जान्छ। यस प्रकार जताततै समाचार पुर्याउन पर्छ। प्रत्येक देशमा जो शिवभक्त भगवानको नाम कीर्तन सुन्नको उत्सुक हुन्छन् उनीहरूलाई पनि कीर्तन तथा कथा श्रवणको लागि आदरपूर्वक बोलाउनु निमन्त्रणा गर्नुपर्छ। साधुहरूको पनि यो कुरा भनेर बोलाउनु पर्दछ। शिवपुराणको पारायण कालमा परम आश्चर्यकारक उत्सव होला। श्रीमद् शिवपुराण नामको रसको आदरपूर्वक पान गराउनको लागि तपाईँ सबै कृपा गरेर भक्तिभावसँग यहाँ शीघ्र आउनुहोस्। यदि सम्पूर्ण कथा सुन्नको अवसर नभए पनि एक दिन त अवश्य आउँछन्। जसरी पनि तपाईँ आउनुहोस्, किनभने जीवनमा एक क्षणको पनि स्थिति दुर्लभ हुन्छ। उनी श्रोताहरूको विनम्रतापूर्वक निमन्त्रणा दिनुपर्दछ। जब उनी कथा सुन्नको लागि आए भने आदर गर्नुपर्छ। शिवको मन्दिरमा जसरी शिवको मन्दिरमा, तीर्थस्थानमा, वनमा अथवा आफ्नो घरमा शिवपुराण सुन्नको लागि उत्तम मण्डप बनाउनु पर्छ। जुन थानमा कथा सुन्नको लागि मण्डप बनाइन्छ उही थानको भूमि संशोधन गर्नु पर्दछ। फेरि उही लिप्नु पर्छ। गेरु आदि धातुहरूदेखि उही थानको सुशोभित गरी अनि उसको माथि अत्यन्त प्रसन्नताका साथ अर्चना आदिको रचना गर्नुपर्छ। प्रतिदिन काममा नआउने घरको वस्तुहरू उठाएर एकान्त थानमा या घरको कुनामा छिपाएर राख्नुपर्छ। उही मण्डपको उच्चा बनाएर केराको बोटदेखि सुशोभित गराउने, उही फल फुल आदिको भलीभाँति एकट्ठा गरी चारैतिर चन्दुवा लगाएर सुशोभित बनाउने, उही मण्डपको चारैतिर ध्वजाहरू तथा सुन्दर पताकाहरू लगाउनु पर्दछ अनि शिवको चरणमा भक्ति गर्नु पर्दछ, जहाँ सबै प्रकारका आनन्द दिनेवाला हुनुपर्छ। सङ्कल्प गरेर एक दिव्य आसन भगवान शङ्करको लागि राखेर अनि एक सुखद पुराण वक्ता आचार्यको लागि राख्नुपर्छ। हे मुनिवर, कथा सुन्ने वक्ताहरूको लागि पनि यथायोग्य बस्नको व्यवस्था गर्नुपर्छ। दोस्रा सामान्य मानिसको लागि साधारण व्यवस्था गर्नुपर्छ। विवाहमा कन्या पिताको जन्तीहरूको लागि उनीहरूको सम्मानको व्यवस्था हृदयदेखि हुनुपर्छ। कथा श्रोताहरूको लागि श्रोताहरूको प्रति उस्तै पवित्र भावनाको हुनुपर्छ। उही समयमा हे शौनक, अन्य सांसारिक सबै चिन्ताहरूको छोडिदिनुपर्छ। कथावाचकका मुख उत्तरतिर, श्रोताको मुख पूर्वतिर हुनुपर्छ। गोडा पलेटी मारेर बस्नुपर्छ, अर्थात् दाहिने गोडा बायाँको माथि अनि बायाँ गोडा दाहिने गोडाको माथि राखी कुनैको साथ विरोध गर्न हुँदैन। अथवा पूज्य एवं पूर्वजको बीचमा पूर्व दिशा उत्तम भनिएको छ। अथवा वक्ताको सामने श्रोताहरूको मुख हुनुपर्छ। तब पुराण सुनाउनेवाला ब्राह्मण व्यासको आसनमा बसेर कथा सुनाउनु पर्छ। तब तक उसको कथा प्रसङ्ग पूर्ण नहुँदासम्म उसको बीचमा कुनैलाई पनि प्रणाम नगर्नु। पुराण ज्ञाता बालक, युवा अथवा वृद्धलाई कुनै अवस्थाको दरिद्री या दुर्बल पुण्य प्राप्तिको इच्छुक पुरुषहरूद्वारा उसको सदैव पूजा गर्न पर्दछ। पुराणको जान्नेवाला विद्वानहरूको कुनै पनि तुच्छ बुद्धिको नदेखाउँ, किनभने जसको मुखदेखि निक्लिएको वाणी मनुष्यहरूको लागि कामधेनु समान सम्पूर्ण मनोरथ दिनेवाला हुनपर्छ। जन्म लिएको दिनदेखि धेरै मानिसहरू गुणको कारण गुरुको समान हुन्छ। उनी सबैका विशेष गरी श्रेष्ठ गुरु पुराणको जान्नेवाला हुन्छ। उसको कारण यो छ कि यो संसारमा हजारौं करोडौं योनिमा जन्म लिएर जो प्राणी दुखी रहन्छ उनीको कथा रसको पान गराएर परम मुक्ति प्रदान गर्दछ। उसैदेखि बढेर अरू कुन गुरु हुन सक्दछ? यस शिव पुराणको पुण्यप्रद कथाको प्रवचन उही गरी जो पुराणको ज्ञाता छ, पवित्र चतुर शान्तको प्रकृतिको हुन, जसको ईर्ष्या आदि दुर्गुणाहरू जितेको यो जो सज्जनहरू सबै प्राणीको दया गर्दछ तथा बोल्नमा कुशल हुनपर्छ। सूर्योदय कालदेखि लिएर 2.5 पाठ भेदको अनुसार 3.5 प्रहरको अन्त तक विद्वान कथावाचक पुराणको कथा पाठ गरेर तथा सुनाउनु। जो धूर्त छ, दुराचारी छ अनि दोस्राको जित्ने हराउने इच्छा राख्दछ, यस प्रकारको नीच पुरुष सामने यस कथाको नसुनाउनु। जहाँ दुष्ट मानिस रहन्छ, जुन देशमा चोर डाकु रहन्छन् अनि धूर्तहरू निवास स्थानमाथि यस कथाको सुनाउनु हुँदैन। दोसहरको समयमा दोपहरको समय एक मुहूर्त 24 मिनट तक कथाको रोकिदिने, जो देखि वक्ता तथा श्रोताले मलमूत्र त्याग गर्न सक्दछन्। यस समय पनि शौचदेखि निवृत्त भएर उही कथाको स्मरण कीर्तन गरिरहनु पर्दछ। कथावाचकको कथा आरम्भ भएपछि एक दिन पहिले छौर हजामत गराउनु पर्छ। प्रतिदिन सन्ध्या आदि सबै कर्मको प्रयत्नपूर्वक संक्षेपमा गर्न पर्दछ। कथावाचकको साथ उनीको सहायता गर्नको लागि उसै प्रकारको योग्यतादेखि सम्पन्न एक अनि विद्वानको नियुक्त गर्नुपर्दछ। अनि कथावाचक श्रोताहरूको सन्देह दूर गर्नेवाला तथा सबैको आशय सम्झाउन समर्थ हुनुपर्छ। कथामा कुनै प्रकारको विघ्न नहुन यसका लागि महागणपतिको पूजन गर्नुपर्दछ। कथा स्वामी शिवजीको तथा महाशिव पुराण ग्रन्थको विशेष गरेर पूजा गर्नुपर्छ। यस शिव पुराण कथाको सद्बुद्धिवाला पुरुषको विशेष आदरका साथ सुन्नुपर्दछ। श्रोताको पनि विधिपूर्वक शारीरिक तथा मानसिक रूपमा शुद्ध भएर प्रसन्न रहनु पर्दछ। जसको मन अनेक कार्यमा लगाउँछ, काम क्रोध आदि छ विकारदेखि जो युक्त छ, जसको मन स्त्रीहरूमा आसक्त छ अनि जो पाखण्डी छ, यस्तो श्रोता पुण्य प्राप्तिको अधिकारी हुँदैन। लोक चिन्ता, धन चिन्ता, घर चिन्ता तथा पुत्र आदिको चिन्ता छोडेर शुद्ध बुद्धिसँग जसको मन कथातिर लगाइरहन्छ उनी श्रोता कथाको उत्तम फलको प्राप्त गर्दछ। श्रद्धा भक्तिसँग युक्त अन्य संसारिक कार्यमा नदिनेवाला चुपचाप बस्ने हुँदा तनमनसँग शुद्ध तथा सावधान भएर कथा सुन्नेवाला नै पुण्यको भागी हुन्छ। जो नीच पुरुष शक्ति भावको बिना यस पुण्यप्रद कथाको सुन्दछ उनीलाई कथा सुनेकै कुनै फल मिल्दैन, अपितु उनीहरूले प्रत्येक जन्ममा दुःख नै दुःख प्राप्त हुन्छ। आफ्नो शक्तिको अनुसार उपहार बिना समर्पित गरेको तथा उनीको पूजा बिना जो मानव कथा प्रारम्भ भएपछि बीचमा नै उठेर यताउता जान्छ, दोस्रा जन्ममा उन कीर्ति पुत्र आदि सम्पत्ति पनि नष्ट हुन जान्छ। यसै गरी बाँधेर पगरी बाँधेर जुन श्रोता कथाको सुन्दछ उनको पुत्र पापी तथा कुल कलङ्की हुन्छ। जो मनुष्य पान खाएर यस कथाको सुन्दछ मृत्यु भएपछि उनलाई आफ्नो मल खुवाउँछ। जो मनुष्य व्यासदेखि उच्च आसनमा बसेर यस कथाको सुन्दछ मृत्युको पछि उनी सबै नरकको कष्ट भोगेर अन्त्यमा कागको रूपमा जन्म लिन्छ। जो वीर आदि आसन लगाएर यस कथाको सुन्दछ उनी सबै नरकको भोग गरेर विषवृक्षको रूपमा जन्म लिन्छ। जो मनुष्य प्रणाम नगरी कथाको सुन्दछ उनी दोस्रो जन्ममा अनेक प्रकारको नरक यातनाको भोगेर अन्त्यमा अर्जुन वृक्षको रूपमा जन्म लिन्छ। जो रोगी नहुँदा पनि ढिलो गरेर यस कथाको सुन्ने गर्दछ उनी सबै प्रकारको नारकीय कष्टको भोगेर दोस्रो जन्ममा अजगर आदि योनिमा जन्म लिन्छ। बहुता व्यास बराबरको आसनमा बसेर जो श्रोता यस कथाको सुन्दछ उसले नारकीय मनुष्य गुरु तल्पगमनको समान पापको भागी हुन्छ। जो कथा वाचकको तथा यस पवित्र कथाको निन्दा गर्दछ उसले 100 जन्महरू तक दुःखको भोगेर अन्त्यमा कुकुरको योनिमा जन्म लिन्छ। जुन समय कथा भइरहेको छ उस समयमा जो यसको सम्बन्धमा नरकात्मक बात निन्दा गर्दछ उसले घोर नरकमा यातनाहरू भोगेर दोस्रो जन्ममा गधाको योनिमा जन्म लिन्छ। जो मानिस कुनै पनि पवित्र कथा सुन्दैन उसले घोर नरकको कष्ट भोगेर अन्त्यमा जङ्गली सुँगुरको जन्म पाउँछ। जुन समयमा कथा भएको छ उस समयमा जो दुष्ट पुरुष विघ्न गर्दछ उसले करोडौँ वर्ष तक नरकको कष्ट भोगेर दोस्रो जन्ममा ग्राम सुकर भएर मलमूत्रको सेवन गर्दछ। यस प्रकार श्रोता तथा वक्ताको दुवैको भक्तिपूर्वक कथाको सुन्ने तथा सुनाउनको लागि प्रेमसँग तत्पर हुन पर्दछ। कथामा कुनै प्रकारको विघ्न नहुन यसका लागि श्री गणेशको पूजन गर्ने तथा संक्षेपमा नित्यकर्म गरेर प्रतिदिन प्रायश्चित्त गर्नुपर्छ। सूर्य आदि नवग्रह तथा सर्वतोभद्र पूजा देवताहरूको पूजा गरेर त्यसपछि शिवको पूजन विधिदेखि यस शिवपुराण ग्रन्थको पूजा गर्नु। पूजाको समाप्तिमा अत्यन्त भक्तिपूर्वक दुवै हात जोडेर नम्र भावसँग साक्षात् शिव स्वरूप यस महापुराणको ग्रन्थको निम्नलिखित प्रकारको प्रार्थना गर्ने। तपाईँ शिवपुराण रूपी साक्षात् शिव हुनुहुन्छ। मैले तपाईँको पारायण सुनेको निश्चय गरेको छु। अत मेरा माथि प्रसन्न हुनुहोस्। तपाईँ मेरो यस मनोरथको सफल गरिदिनुहोस्। जम्मा म यस सम्पूर्ण कथाको विघ्नरहित सुन्न सकौँ। हे भगवान शिवजी, कर्मबन्धन रूपी मकरले मलाई पकडिराखेको छ। म तपाईँको दास हुँ। संसार रूपी समुद्रमा डुबेको हुँदा अत म दिनको यस संसार सागरदेखि पार गरिदिनु। यो शिवपुराण साक्षात् शिव स्वरूप छ। यस प्रकार भक्तिपूर्वक वचनको उच्चारण गरी त्यसपछि वक्ता व्यासको पूजन प्रारम्भ गर्दछु। शिव पूजनको जो विधि भनिसकिएको छ उही विधिदेखि वक्ता व्यासको पनि पूजन पुष्प, वस्त्र, आभूषण, धूप, दीप आदि सामग्रीदेखि गर्दछु।
यस प्रकार पूजन भएपछि कथा स्रोतको समाप्ति हुँदा त निश्चित नियमको यथाशक्ति पालन गर्दछु। पुराण वक्ताको श्रोतागण यस प्रकार प्रार्थना गरी साक्षात् तपाईँ व्यासरूप हुनुहुन्छ, उत्तम ज्ञान दिनेवाला हुनुहुन्छ। शिव पुराणको विशेषज्ञ हुँदा तपाईँले यस कथाको प्रकाशसँग हाम्रो अज्ञान रूपी अन्धकारको दूर गरिदिनुहोस्। शिव पञ्चार्ण मन्त्रको जप गर्नको लागि 5 ब्राह्मणको भक्तिपूर्वक वर्ण गर्नुपर्छ। उनी पनि सदैव उक्त मन्त्रको जप गरिरहन्छन्। सुतजीले भने कि हे शौनक मुनि, श्रोताहरूको तथा भक्तहरूको भक्तिपूर्वक कथा सुन्नेको समुचित विधिको वर्णन मैले गरिदिएको छु। अब तपाईँ भन्नुहोस्, यसको अतिरिक्त अनि के सुनाउन चाहनुहुन्छ? इति शिव महापुराणको महात्म्य श्रवण विधि प्रथमोध्याय सकियो। अब भोलि चाहिँ द्वितीय अध्याय भन्ने छु। नमस्कार।